बल्ल बल्ल आफू हिँड्न र अलिअलि बोल्न सक्ने भएका भूपेन्द्रको पुनः होस गुमेको छ। भूपेन्द्र पागल झैँ बनेका छन्, तर वास्तविक कुरा बुझ्दै नबुझी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई दोष देखाउन खोज्दैछन्। तर त्यो सब गराउने भने भूपेन्द्रकै आफ्नै भाउजूको कारण हो। भाउजूले लगाएका कुराहरूलाई विश्वास गर्दा भूपेन्द्र आज पागल झैँ बन्न थालेका हुन्। आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीको साथ गुमाउनु पर्दा भूपेन्द्रले आफ्नो होस गुमाएका भने पक्कै हुन्। तर भुन्टीले आफ्नो श्रीमानलाई कति माया गर्थिन् र परिवारले कुन तरिकाले भुन्टीमाथि हेरिरहेको छ भन्ने कुरा यथार्थ थाहा पाउँदा पाउँदै भूपेन्द्रले आफ्नी श्रीमती गुमाउनु परेको हो। सधैँ भुन्टीलाई अब कहिले दुःख दिनेवाला छैन र सबैभन्दा धेरै खुसी बनाएर राख्छु भन्ने सोचिरहेका थिए। तर भुन्टीलाई त्यो घरबाट एक दिन जसरी पनि यिनीहरूले निकाल्छन् र त्यो नराम्रो भएर निस्किनुभन्दा आफ्नो मर्जीले अर्थात् आफ्नो खुसीले त्यहाँबाट निस्किएर जानु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन सक्छ भन्ने भुन्टीलाई लागिरहेको थियो। र उता भूपेन्द्रको रेखदेख गर्नका लागि जेरी पनि आइसकेकी थिए र आफ्नै अगाडि सौता बनेर आइसकेकीको अगाडि दिनका झगडा गरेर कसरी जिन्दगी बिताउने भन्ने कुरामा ठुलो समस्यामा परेकी भुन्टीले आफ्नो श्रीमान र श्रीमानका सारा परिवारलाई नै त्यागेर बाटो लागेकी हुन्। तर बाटो लाग्दा भुन्टीमाथि आएका ठुला ठुला समस्याहरूले भने भुन्टीलाई अझै पनि निकै अप्ठ्यारो पर्दै गइरहेको छ। हस्पिटलबाट निको भएर निस्किँदै गरेकी भुन्टी कहाँ जाने के गर्ने भन्ने टुङ्गो पत्तो थिएन। तर जसले उपचार गर्न लगेर गयो उसैलाई सारा कुरा भुन्टीले बताइसकेपछि आफ्नै कोठामा लिएर जाँदै थिए। त्यति नै बेला जेरी र श्रियाले बाटो छेके। तर बाटो छेके पनि उनीहरूसँग लड्न सक्ने हिम्मत राख्ने साथी भुन्टीसँगै थिए र भुन्टीलाई आफ्नो कोठामा लगेर बहिनीसँगै राख्ने प्लान बनाएर हिँडेका ती व्यक्तिको भने अब के हुन्छ होला? तिनीहरूले सोचे जसरी नै भुन्टीलाई फसाएर उनीहरू बीचको सम्बन्धलाई नकारात्मक सोचेर आरोपमाथि आरोप लगाउने त होइनन्, तर त्यो हुन भने सुकुमायाले पक्कै पनि दिँदिनन्, किनकि सुकुमाया यथार्थ बुझेकी र सबैमाथि भारी पर्नेवाला छिन् र त्यो भन्ने कुरा उनीहरूले सोचेका सम्म पनि छैनन्। भुन्टीको पछाडि को छ र भुन्टीलाई अप्ठ्यारो पर्दा कसले साथ दिन्छ भन्ने कुरा उनीहरूले सायदै गेस गर्नसम्म पनि सकेका थिएनन् होला। तर एक्कासी सुकुमायाको आगमन भएपछि उनीहरूको होस उडेको हो। कसरी यस्तो भयो, यो को हो भन्ने कुरा उनीहरूले बुझ्न पाउँदा नपाउँदै भुवन त्यहीँ आइपुगे गाउँबाट र भुन्टीसँग माफी माग्दै आफ्नी श्रीमतीलाई छोडिदिन आग्रह गरे। तर पनि सुकुमायाले भने भुवनकी श्रीमती अर्थात् श्रियालाई यति सजिलै नछोड्ने बताइन् र उता जेरी भनौती त अझ हेरेको हेरै नै भएकी थिए। अब सुकुमायाले कस्तो कदम चाल्छिन् होला त र यिनीहरूलाई कस्तो सजाय दिन्छिन् होला त र भुन्टी र भूपेन्द्रको पुनर्मिलन होला या नहोला त, त्यो भने तल खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।